नमस्कार।
नमस्ते।
कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाझैँ आज पनि हामी समसामयिक विषयमा आधारित हाम्रो यस अन्तर्संवादमा उपस्थित भइसकेका छौँ। कार्यक्रम आरम्भ गर्नुभन्दा अगाडि, हाम्रो छलफल आरम्भ गर्नुभन्दा अगाडि हाम्रो यस राष्ट्रिय सवाल युट्युब च्यानललाई यहाँहरूले सदाझैँ सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी र हाम्रो क्युआर कोडमा जोडिनुहुन्छ भन्ने र आफ्नो उदार भाव देखाउनुहुन्छ भन्ने हाम्रो विश्वास र अपेक्षाका साथसाथ श्यामदाई, आज पुस 7 गते सोमबार यो समसामयिक विषयमा हामी राजनीतिको चर्चा गर्नु र अन्तर्संवाद गर्नु र हामीले जनतालाई बुझाउनुको लागि छ भने हाम्रा लागि इस्युहरू पुरानो हुँदैनन्। किन त्यो बितेका इस्यु भए पनि, बितेका एक दुई दिन अगाडिको इस्यु भए पनि त्यसमा गहन गूढ रहस्यहरू र त्यसले दिन खोजेका सन्देश र त्यसले निम्त्याउन खोजेका घटनाक्रमहरू र त्यसले चाहिँ एन्टिसिपेसन गर्ने भविष्यमा हुन सक्ने परिणाम, घटनाका परिणामहरूलाई चाहिँ जीवन्त राखेको हुन्छ भन्ने चाहिँ मेरो एउटा धारणा छ। मैले सन्दर्भ के उठाउन खोजेको त भनेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीले पत्रकार Rishi Dhamala, credit goes to Rishi Dhamala, यो इन्टरभ्यूको लागि उहाँको टेलिभिजन टक सोमा जुन किसिमको विद्यादेवी भण्डारीजीले जुन अभिव्यक्ति दिनुभयो, के अभिव्यक्ति दियो भन्ने कुरा जगजाहेर भइसकेको छ। एउटा अब चाहिँ टिका टिप्पणीको लायकको विषयवस्तु के हो त भनेपछि दुई पटकसम्म राष्ट्रपति, गणतन्त्रको राष्ट्रपति भइसकेको व्यक्तिले, डिग्निटरिजले, एक्स डिग्निटरिजले जुन किसिमको अभिव्यक्ति दिनुभयो त्यो चाहिँ अलिकति गणतन्त्रको नुन खाएर राजतन्त्रको सोझो गर्ने अभिव्यक्ति भएन भन्ने चाहिँ आलोचना नेकपा एमाले भित्र नै उहाँको आलोचना पनि भइराखेको छ। त्यसमध्येमा शङ्कर पोखरेल, युवराज गेवाली लगायत तमामले चाहिँ आपत्ति जनाएको छ उहाँको अभिव्यक्तिलाई लिएर। एकातिर यो अचानक भन्ने कि अनायास भन्ने कि अपरझट भन्ने कि विद्यादेवी भण्डारीको यस्तो वक्तव्य आउनु थिएन, आउनु हुन्थेन, यो कसरी आयो भन्ने कुरा एउटा राजनीतिमा चाहिँ विश्लेषण गर्ने विषयवस्तु भइराखेको छ। त्यस्तै अर्कोतिर यो हाम्रो जेनजी आन्दोलनको क्रममा नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिगदेलजीले राष्ट्रलाई सम्बोधन गर्ने क्रममा उहाँको ब्याकग्राउन्डमा, पृष्ठभूमिमा पृथ्वीनारायण शाहको तस्बिर थियो र त्यो तस्बिरलाई लिएर तत्कालीन अवस्थामै भारतीय सञ्चार माध्यमदेखि लिएर तपाईँको चाहिँ पश्चिमादेखि लिएर अमेरिकनहरूदेखि लिएर why this figure भन्ने चाहिँ क्वेसन्सदेखि लिएर तमाम भएको थियो। तर एउटा रमाइलो कुरा के छ त भनेपछि रासस भनेको सरकारी सञ्चार माध्यम हो, राष्ट्रिय समाचार समिति। आज राससले सैनिक अड्डालाई कोड गरेर फेरि पनि त्यो अभिव्यक्तिहरू चाहिँ फेरि पुनर्प्रकाशनमा ल्याएको छ। आज यो किन ल्याउनु पर्यो, यसको सान्दर्भिकता के हो, what is the relevancy भन्ने पनि खोजबिन भइरहेछ नेपाली प्रेसमा र राजनैतिक वृत्तमा। सेनाले के भनेको छ त भनेपछि राष्ट्र निर्माता चाहिँ पृथ्वीनारायण शाह भनेको राष्ट्रिय एकताको प्रतीक हो, उहाँ कुनै पनि वाद र तन्त्रभन्दा माथि हुनुहुन्छ भन्ने इन्टरप्रिटेसन दिएको थियो, त्यति बेलै दिएको थियो। त्यो पनि फेरि पुनर्प्रकाशन गरेको छ। एकातिर विद्यादेवी भण्डारीको वक्तव्य, अर्कोतिर तपाईँको चाहिँ सेनाको कुरा र अरूतिर अब सिलिगुडीमा राजा ज्ञानेन्द्रको मोहन भागवतजीसँगको भेटघाटलाई लिएर यो साङ्गो पाङ्गो घटनालाई लिएर अब कसरी यो हामीले जनतालाई कसरी बुझाउने, what is the, यो के दर्शाउन खोज्दैछ यसले?
यसमा डाक्टर शेखरलाई पनि जोड्नुहोस् न।
डाक्टर शेखरको त राजा भन्नलाई किन आपत्ति भएर, राजा त राजै हो नि भन्ने चाहिँ उहाँको अभिव्यक्ति थियो।
जसले जसले राजाको नाम लिएको छ। यसमा महेश बस्नेतलाई पनि जोड्नुहोस्। सर्वपक्षीय भनेपछि राज संस्था आउँछ कि आउँदैन झाजी? राज संस्था आउँछ कि आउँदैन सर्वपक्षीय हुँदाखेरि? यहाँ सर्वपक्षीय बैठक बस्यो, गोलमेज सम्मेलन बस्यो भने राज संस्थालाई यिनीहरूले एभोइड गर्न सक्छ? के छ तपाईँको विचार? यसैमा छलफल गरौँ न एक दिन।
होइन, अब अहिले कुन हाम्रो नेपालमा जो राजनीतिक वृत्तमा चर्को रूपमा र बलिष्ठ रूपमा दिनका दिन प्रदर्शन माग जस्तो म भन्ने हो भने राज संस्थालाई अहिलेको परिप्रेक्ष्यमा जनमत सङ्ग्रह गरेकै खण्डमा पनि जमानत जफ्त हुनेवाला चाहिँ राज संस्था छैन। मेरो चाहिँ विचारधारणा त्यही हो।
होइन, जे होस्, एउटा नहराएको फिगर संस्था भनेको राज संस्था त अहिले पनि चर्चामै छ नि त। अहिले भर्खर हामीले राज संस्थाकै विषयबाट सुरु गर्दैछौँ। जहाँसम्म तपाईँले कम्युनिस्ट भएर राजाको कुरा गर्न मिल्दैन, तपाईँले विद्याजीको कुरा गर्नुभयो। रत्नाकर वाल्मीकि हुन सक्छ भने दुई दुईपल्ट राष्ट्रपति, गणतन्त्रको राष्ट्रपति भएर गल्ती महसुस गरेर फेरि बाटो फेर्न सक्छ कि सक्दैन मान्छेले?
होइन, विद्या भण्डारीजीको
कि मरुन्जेलसम्म एउटै चिज लिएर जानुपर्छ भन्ने छ?
नै विद्या भण्डारीजीको अभिव्यक्ति चाहिँ राज संस्था पुनर्स्थापना भएको खण्डमा राजा ज्ञानेन्द्र चाहिँ फेरि राजा हुन सक्नुहुन्छ भन्ने अभिव्यक्तिसम्म कुनै ठुलो कुरा भएन। उहाँले चाहिँ अर्को उहाँको आलोच्यको विषयवस्तु के हो त भने, उहाँको वक्तव्यको आलोच्य विषयवस्तु के हो त भनेपछि राज संस्था भनेको नेपालको एउटा एकीकरणको लिगेसी हो र म राजा, उहाँले चाहिँ राजा नै हो, राजाले चाहिँ मैले जनताको नासो जनताले छोड्यो भनेर उहाँले त्याग गरेर हिँडेकोमा म कदर गर्दछु भनेर प्रशंसा र उहाँ नेपालकै राजा हो भनेर चाहिँ भन्नु यो चाहिँ गणतन्त्रको नुन खाएर राजतन्त्रको गुणगान गाउनु मिलेन भनेर आलोचना गरेको के।
एउटा कुरा गरौँ, तपाईँको पनि लिगेसी छ कि छैन?
त्यो त प्रत्येक वंशको लिगेसी
राइट, अघि सबै वंशको छ। अर्को चिज के छ भने तपाईँका पुर्खाहरू यो राज्य नेपाल एकीकरण हुनुभन्दा पहिले आएका हुन् काठमाडौँमा, के अरे भक्तपुरमा, हो कि होइन?
हो।
अघि मेरा पुर्खा चार काजी मध्येमा एकजना बस्नेत काजी पनि थिए पृथ्वीनारायण शाहको। एकीकरणको अभियानको चार काजी मध्येको मेरा पुर्खा पनि हुन्। तपाईँको पुर्खाको पनि इतिहास छ, मेरा पुर्खाको पनि इतिहास छ, त्यो त मेटिँदैन नि त। मैले आफ्नो पुर्खाको गुणगान गर्न पाउँछु। जहाँसम्म आर्मीको कुरा हो, यहाँनिर एउटा चिज चाहिँ के छोडिएको छ भने अहिले पनि हाम्रो नेपाल आर्मीलाई चाहिँ यो स्थापना गरेको मोडर्न आर्मी भनौँ न, गरेको त पृथ्वीनारायण शाहले नै हो नि त। एकीकरण गरेर एउटा नेसनल आर्मी बनाएको। अब त्यसको नाम फेरिँदै जान्छ, रोयलबाट नेप्लिज हुन्छ, त्यो बेग्लै कुरा हो। भोलि गएर गणतन्त्र रिपब्लिकको आर्मी भने पनि हो, त्यो त समयअनुसारको फेरिँदै जाने हो, त्यसमा कुरा केही पनि भएन। तर कुरा यहाँ के छ भनेदेखि राजाको कुरा किन उठिराखेको छ, हामीले व्याख्या गर्ने कुरा त्यो, कसले के बोल्यो कसले के बोलेन होइन, आज राजाको कुरा उठेको,
यिनै कम्पोनेन्टलाई जोड्दाखेरि त एउटा कन्क्लुजन आउने हो नि त।
त्यही त म भन्दैछु त अघि। अब त्यो एउटा कुरा छ। अर्को कुरा चाहिँ यो सर्वपक्षीय भन्ने बित्तिकै जस जसको चर्चा आउँछ, जस्तो अस्ति 24 गतेपछि जब स्टेक होल्डरहरूलाई बोलाए हाम्रो प्रधान सेनापतिले आर्मी हेड क्वार्टरमा, दुईटालाई त त्यहीँ नै राखेको थियो, एउटालाई सुपारी टारमा राखेको थियो, अर्कोलाई लगेर मिलिट्री हस्पिटलमा राखेका थिए। मन्त्रीहरू पनि आर्मीकै संरक्षणमा थिए नि त, थिए कि थिएन अघि?
त्यो
त त्यहाँबाट तपाईँको चाहिँ जब यिनीहरूको चाहिँ ऊ भयो स्टेक होल्डरमा, दुर्गालाई पनि बोलायो, बोलायो कि बोलाएन होइन? त्यो दुर्गासँग के कुरा भयो त्यो कुराको आधारले राजाका पनि गएका भन्ने पनि सुनिन्छ। दुर्गालाई त राज संस्थाको राजावादीको प्रतिनिधिको हिसाबले स्टेक होल्डरको आधारले बोलाएको भनेर पछि त ऊ पनि गरेको थियो, स्पष्टीकरण पनि दिएको थियो क्यारे जस्तो लाग्छ मलाई, हो कि होइन? अब म त्यति छैन, तर उनलाई बोलाएको त थियो, हो कि होइन? अहिले पनि उनी बोली नै राखेका छन्।
त तपाईँ सर्वपक्षीय भनेपछि जब दुर्गा अस्तिको जेनजीको सरकार, अहिलेको सरकार भनौँ, जेनजी पनि नभनौँ, यो सहमतिको 12 बुँदेको सरकार बन्दाखेरि त दुर्गा पनि एउटा स्टेक होल्डर हुँदाखेरि त उनको त मेन क्लेम त राजाको पुनर्स्थापना, राज संस्थाको पुनर्स्थापनै थियो। भनेपछि वरिपरि त एउटा स्टेक होल्डर त त्यो पनि हो नि, राज संस्था पनि। त सर्वपक्षीय हुँदाखेरि राज संस्था आउँछ कि आउँदैन त्यो जनताले बुझुन्। मेरो विचारमा आउँछ, किनभने अहिले हिजोको अहिले आर्मीको कुरा या विद्याजीको कुरा भन्दा पहिले 25 गते नै राज संस्था एउटा स्टेक होल्डर हो भनेर त दुर्गालाई बोलाएर कुरा गरेको छ नि। के अरे सुशीलाजीको क्यान्डिडेसीमा, उम्मेदवारीमा त दुर्गाको पनि सहमति जनाएकै हुन् नि त, त्यो त बाहिर आएकै छ, हो कि होइन? सबैको सहमतिमा आएको भनेपछि स्टेक होल्डर होइन भन्न मानिँदैन। अर्को चिज, अहिले राजा सिलगढीमा गएर मोहन भागवतजीसँग भेटेको कुरा त कन्फर्म छ, हो कि होइन?
त्यो करिब करिब पुष्टि भयो त्यो।
अब जहाँसम्म मोदीसँग भेट्ने भन्ने कुरा हो, मोदीसँग भेटिराख्नै पर्दैन। माधव के अरे के अरे आरएसएसको चिफ मोहन भागवत होइन, मोहन भागवतजीसँग कुरा गर्दा गर्दै त्यहीँबाट भिडियो कल हुन सक्छ कि सक्दैन?
मोहन भागवत आजभोलि 21st सेन्चुरीमा टेक्नोलोजीमा जे पनि हुन्छ।
अनि अस्ति सुशीलाजीलाई भिडियो नै कल गरेर चाहिँ शुभकामना दिएको हो कि होइन मोदीले? त त्यहाँ कुरा भइसकेपछि यस्तो कुरा हो भनेर तिनजनाले चाहिँ कन्फरेन्स कल गर्न सक्छ कि सक्दैन? हामीले हेर्ने कुरा के छ भने मोदीसँग राजा ज्ञानेन्द्रको भेट हुँदाखेरि चाहिँ मोहन भागवतजीको टाइमिङ हेऱ्यो एकछिनलाई भनौँ, सपोज उनी रेस्ट गरेको बेलामा छ भने कुरा भएको चान्सेस बेसी छ। तर उनी कार्यक्रममा स्पिच दिइराखेको, कार्यक्रममा भइराखेको बेलामा त त्यहाँ त भिडियो कल त गर्दैन नि त मोदीले त, हो कि होइन? त्यस्तो बेलामा भेट भएको छ भने भिडियो कल पनि भएको छैन भने त्यति त भिजुअलाइज गर्ने, स्पेकुलेट त गर्न सक्छ नि मान्छेले।
अब यही कुरालाई थप अलिकति
जाउँ न।
तथ्य भनेको मतलब यो राजनीतिमा पाकेका अन्डर कुकिङ भन्छ नि, अन्डर कुकिङ चाहिँ तपाईँको चाहिँ यो मेटेरियलहरू के छ भने फुड ग्रेन्सहरू, भेजिटेबल्सहरू, भेज नन भेज आइटम्सहरू के के छ त भनेर भनेपछि एउटा कुरो अहिले के आइरहेछ भने अब सर्वोच्च अदालतले ढिलो गर्नु भएन। आज जस्तो नेपाल बार एसोसिएसनको अहिले 70औं स्थापना दिवस चलिरहेछ। आज पनि एउटा पब्लिक फङ्सन थियो, त्यहाँ चाहिँ प्रधान न्यायाधीशज्यू चाहिँ हजुरको चिफ गेस्ट हुनुहुन्थ्यो। त्यो उहाँको चिफ गेस्टकोमा चाहिँ उहाँको सानिध्यमा जति पनि पहिलाका शेरबहादुरका कानुनी सल्लाहकार, गभर्मेन्ट हुँदाखेरिको ओलीजीका सल्लाहकार, प्रचण्डजीका सल्लाहकार हुँदाखेरि यो अटर्नी जनरल भएकाहरू सबैले चाहिँ आज प्रतिनिधि सभाको पुनर्स्थापना सम्बन्धी मुद्दा चाँडै टुङ्गो लगाइदिनु पर्यो, निर्क्योल मत दिनु पर्यो, यो लम्बेतान गरेर राख्नु भएन। जति जति यो मुद्दाले चाहिँ लम्बेतान हुँदै जान्छ, इङ्ग्लिसमा भन्छ लिम्बो, जति जति लिम्बो भयो त्यति त्यति चाहिँ यहाँ अनेक थरीका कुराहरू भन्छ भने। त्यसकारण यही सिलसिलामा यदि सर्वोच्च अदालतले ढिला गरिने मनसाय देखियो भने राष्ट्रपति रामचन्द्र पौडेलजीले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने र त्यसमा गरिसकेपछि चाहिँ राष्ट्रपतिजीको ठाउँमा राजालाई राखेर संविधान संशोधन गर्ने भन्ने चाहिँ यो पाकिराखे अन्डर कुकिङ छ भने त्यो अन्डर कुकिङको एरोमा कसले पायो र कसले यो सूचना उडन तस्तरी खबर पनि हुनसक्छ होइन, उडन तस्तरी खबर भने उडन त्यो खबर भन्छ नि नेपालीमा, उडन त्यो युएफओ भने छँदै छैन, उडन तस्तरी भने त्यही हो, युएफओलाई भन्छ, अनआइडेन्टिफाइड अब्जेक्ट भने त्यही हो युएफओ।
तपाईँ हामीले
अब त्यस्तै अर्को के कुरा आएको छ भने जेएनजी आन्दोलनका अगुवा भनेर आफूलाई दाबी गर्ने सुदन गुरुङले पनि कुनै एउटा टेलिभिजन अन्तर्वार्तामा के भन्नुभयो त भनेपछि संविधान संशोधन गर्ने शर्तमा प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ भनेर उनले पनि यस्तो इन्टरप्रिटेसन गरेका छन्। र उनको गुरुङजीको यो इन्टरप्रिटेसनलाई जेएनजी आन्दोलनकै अरू अगुवाहरूले चाहिँ आलोचना गरेछ। यो कुनै पनि हालतमा यो मरिसकेको प्रतिनिधि सभा बिउताउने काम चाहिँ गर्नु हुँदैन भनेर आलोचना गरेछ। अब यिनै सेरोफेरोमा चाहिँ त्यही अघि मैले भने तथ्य तथ्याङ्क अब चाहिँ नेपालको राज संस्था सम्बन्धी र नेपालको राष्ट्राध्यक्ष हुने विषयवस्तु चाहिँ अब करिब करिब टुङ्गो लागेको हो श्याम दाई भनेर जिज्ञासा राख्न खोजेको।
होइन, त्यो भन्दा पनि पहिले राज संस्थाकै तपाईँले अहिले पनि भन्नुभयो, राज संस्थालाई नै टुङ्गो लगाउन त। अब जे चेन्ज आउँदैछ, अघि हामी इन्टरनेसनल फ्याक्टरले यहाँ खेलेको छ, त्यसमा कुनै दुई मत छैन। अहिले हिजो रातिको मिटिङमा त्यो कुरा लिएर आउँला। त्यस्तो बेलामा जुन चेन्ज आउँछ त्यो त सकको रूपमा आउन सक्छ, त्यसलाई एउटा सक अब्जर्भर चाहिन्छ भनेर हिजो पनि हामीले कुरा गऱ्यौँ, हो कि होइन? राज संस्थाको जरुरत कहिले चाहिँ पर्न सक्छ भनेदेखि हामीले युनिटीको सूत्र केलाई मान्ने दाजी? भोलि सर्वपक्षीय चाहिँ बैठक बस्यो अरे, त्यसको जग केमा बस्ने हो? युनिटीको आधार केलाई मान्ने हो? जसरी अहिले पृथ्वीनारायण शाहको कुरा नै आएको हुनाले म पृथ्वीनारायण शाहलाई नै कोट गर्छु। उसले 4036 के अरे वर्णको फुलबाली भने
वर्ण नेपाल भनेको 4036 वर्णको फुलबारी हो।
फुलबाली हो। उनले कुनै पनि स्टेटलाई आफूमा गाभेनन्। गाभेनन् भनेको मतलब उनलाई एक प्रकारको आफ्नो धार्मिक, सांस्कृतिक र उनीहरूको सभ्यतालाई त हस्तक्षेप गरेनन् नि त। त्यो दिएको हुनाले भोलि र त्यो म त भन्दैन छु नि 250 वर्ष किन शाह वंश टिक्यो भनेर भने हाम्रो सभ्यता, आस्था र संस्कृतिको प्रतीक भएको हिसाबले टिक्यो र राणाहरूले पनि हटाउन सकेनन् भनेर त हामी नै छलफल गरिराखेका छौँ नि त। भोलि यहाँ विभिन्न टुक्रामा टुक्रेका, कोही आफूलाई माओवादी भन्छन्, कोही कम्युनिस्ट भन्छन्, कोही नक्सलाइट भन्छन्, कोही चाहिँ अल्ट्रा मोडर्न भन्छन्, हो कि होइन? कोही आफूलाई क्रिस्चियन भन्छन्, हामी सनातनी भइकन पनि हुँदा हुँदा अब आएर चाहिँ हामी चाहिँ जात छोडेर चाहिँ हामी बिचौलियाको पक्षमा, बिचौलिया र आतङ्कवादीको त कुनै धर्म र जात त हुँदैन नि दाजी, त्यसमा पनि हामी परिणत भइसकेको बेलामा भोलि देशलाई युनाइटेड गर्नु पर्दाखेरि सूत्र भनेको हामीले देखेको र मोदीले भन्ने पनि र अस्ति पुटिनले पनि यही भनेको छ, हाम्रो सभ्यता, प्राचीन सभ्यता र आस्था र संस्कृतिको आधारले नै हामी फेरि पुनर्जागरण भएको भनेर पुटिनले भनेको छ आफ्नो इन्टरभ्यूमा। त्यो त तपाईँले पनि सुन्नु भएको छ, मोदीको पनि भनाइ त्यही हो। भोलि यहाँ आउने चेन्ज, यहाँ शान्ति र स्थिरता ल्याउँदाखेरि त्यो सूत्रमा बाँध्दाखेरि who is the right person, कुन चाहिँ संस्थालाई चाहिँ त्यो जिम्मा दिने भन्दाखेरि अटोमेटिकली राज संस्था आउन सक्छ। फर्स्ट चोइस नै त्यो हुन्छ, किनभने त्यो टेस्टेड संस्था हो। अहिले यो सबै चिजलाई ब्याकग्राउन्ड बनाएको त्यो जस्तो मलाई लाग्छ।
त्यस कारणले अब नेपालमा राज संस्था पुनर्स्थापना विधि र प्रक्रिया जे जे होला होला भोलि छन्, आफ्नो ठाउँमा छन्। प्रतिनिधि सभा पुनर्स्थापना होला अथवा नभइकन सडकबाट होला अथवा क्याबिनेटले डिसिसन गर्ला अथवा सार्वभौम सत्ता सम्पन्न यो क्याबिनेट हो भनेर भोलि राइट्सहरू थप्देला अथवा राष्ट्रपतिले नै गर्ला, किन संविधान पनि छैन यहाँ, केही पनि छैन, जुन बेला मलाई त्यो बेला आवश्यकता नै आविष्कारको जननी हो भन्ने इन्टरप्रिटेसन त एउटा त यहाँ ब्रह्मवाक्य त छँदैछ नि होइन? त्यही ब्रह्मवाक्यलाई तपाईँको चाहिँ मिसाइलको रूपमा युज गरे पनि जे भयो। तर एउटा करिब करिब के हो त भनेपछि राजावादीहरूले भनिराखेको र भन्दै आएको र भन्न नछोडेको कुरा के हो त भनेपछि हिजो राज संस्थालाई फ्याँक्दा जनमत सङ्ग्रह गरेर फालेको थियो र थिएन नि, त्यस कारणले जनमत सङ्ग्रहको आवश्यकता छैन। अब बिना चाहिँ तपाईँको चाहिँ सिधा पुनर्स्थापना गर्नुपर्छ भन्ने जो कुरा ल्याएको त्यसले त्यसले चाहिँ दिन प्रतिदिन प्रमाणिकता सिद्ध गर्न खोज्दैछ भन्ने कुरा आयो।
नो, होइन, त्यो we are totally wrong. कसले चाहिँ फ्याल्यो त्यो चाहिँ बताइदिनु। कता पार्लियामेन्टले फ्याल्यो?
पार्लियामेन्टले चाहिँ राज संस्था आजदेखि गणतन्त्र घोषणा गरेको हो नि त, अन्तरिम संसद थियो नि, त्यसले गरेको हो नि त।
होइन, त्यो पार्लियामेन्ट होइन, त्यो अन्तरिम संसदले फ्याल्दाखेरि त्यो फ्यालेको भन्दाखेरि त्यो अन्तरिम संसद कसले बिउतायो?
ऊ अन्तरिम संसद बिउताएन, प्रतिनिधि सभा बिउताएर नयाँ सिर्जना गरेर अन्तरिम संविधान लागू गरेर राजाले बिउतायो।
त्यही त होइन, त्यो Just a minute, त्यो बाध्यता कसले गर्यो?
That is political decision. आन्दोलन
आन्दोलनले गर्यो, हो कि होइन? त आन्दोलन गर न भनेकै छ त। हिजो दुर्गाले त स्पष्ट भन्यो कि आन्दोलन गर्नु राजावादी बोलाएर होइन, फेरि अन्तरिम सरकार बनाऊ, तिमीहरू त्यसमा चाहिँ पुनर्स्थापित गर भनेकै छ नि। दुर्गाले नै हिजो जवाब दिएको छ, हामीले किन जवाब दिइराख्नु? अघि नचाहिने कुरा गरेर त अहिले कसले चाहिँ राखिदिने? अहिले ल एकछिनलाई भनौँ, तिनै पार्टीको कुरा हो। अहिले त्यो पार्टीको सरकार छ, त्यसको मतलब राजावादीले भनेको त पुनर्स्थापित गर प्रतिनिधि सभा, त्यसले चाहिँ तिमीहरू गर भनेपछि त उनीहरूले त गएर खुट्टा समाते भइगयो नि। के अरे उसको के गुरुङ अरे सुदन गुरुङको खुट्टा समाते भइगयो नि।
Sudan Gurung,
उसले त भनेकै छ त संविधान संशोधन गर्ने शर्तमा पुनर्स्थापित भनेर राजावादी गएर ती खुट्टा समाते भइगयो नि। उसले त कुरा उठाइदिएकै छ नि, तिमीहरूले चाहेको त्यो होइन नि। जनताले फालेको जनताले नै ल्याउनुपर्छ। त्यो आन्दोलन कसको? जनता नआएको भए प्रचण्डको हो। त्यसलाई यस्ता बकमफुसे कुरा गरेर जनतालाई उ गर्ने होइन। 46 सालको चुनाव के अरे संविधान चाहिँ पुनर्स्थापित हुनुपर्छ। कसले गर्ने, किन गर्ने? फ्याल्ने पनि यिनीहरू नै हो। अहिले फेरि यिनीहरूले नै ल्याउनुपर्छ भनेर अहिले जुन बुद्धिजीवीहरू भन्दैछन्, राजावादी भन्दैछन् भनेदेखि फ्याल्नेले फेरि हालिदिन्छ, राखिदिन्छ। त्यसो भए त विद्या भण्डारीको किन आलोचना गर्छ? त्यो गर्न त मिलेन नि। परिस्थिति र परिबन्धले फ्याल्ने हो, जाने त जनताकामा हो नि। 47 सालको संविधान यदि वास्तवमा सही हो, त्यो स्थापित गर्नु छ भने जनमतमा जाउँ न। त्यसमा त राजाको त नाम त छैन। 47 सालको के संविधान राख्ने कि अहिलेको संविधान राख्ने भनेर चाहिँ जसरी निर्दल र बहुदलकोमा राजा वीरेन्द्र गएको थियो, राख त हामी भनिराखेकै छौँ नि त, छ तागत। त्यसमा राज संस्थाको नाम नलिने हो भनेदेखि भोट पर्दैन। ल म लेखेर दिन्छु, भोट पर्दैन। त्यसैले जाँदैन कोही पनि। यिनीहरूलाई सबैलाई थाहा छ। एउटै शर्तमा राज संस्थालाई भोट पर्छ। यो हाम्रो के अरे सभ्यता, संस्कृति र आस्थाको सूत्रमा नेपाल बाँड्नको लागि राज संस्था चाहिन्छ कि चाहिँदैन भनेर सोधिदिनु, त्यसमा 80% भोट पसेन भने म कान काटिदिन्छु। त्यो त म राजालाई भनिराखेकै छु नि। तपाईँ के को लागि राजा आउने, के को लागि राज संस्थामा चाहिँ गद्दीमा चाहिँ ज्ञानेन्द्र बस्ने, त्यो ज्ञानेन्द्रले बोल्न नहुने, हामीले बोलिदिनु पर्ने, गद्दीमा बस्ने ज्ञानेन्द्र बोलिदिनु पर्ने, झार्जी र बस्नेतले होइन।
let's see the day will show.
एउटा यो हामीले बहस गरेको हो, हामीले कसैको विपक्षको कुरा होइन भनेको पो त
हो, पक्ष विपक्ष होइन, आया इन्टेलेक्चुअल सोसाइटीले बुझिहाल्छ, साधारणदेखि लिएर इन्टेलेक्चुअल सबले बुझ्छ।
होइन, यो कुरा हो। त्यस कारणले यो कुरा हो। अब हाम्रो हिजोको चाहिँ कुरा गरौँ न। अब
अब हिजोको कुरो चाहिँ के हो भने हामीले आज फेरि यो प्रतिनिधि सभाकै कुरा आयो क्या। यो हाम्रो नेपाली कङ्ग्रेस चाहिँ पूरक निवेदन लिएर फेरि गएको छ क्या, थप सांसदहरूको सिग्नेचर लिएर त्यसलाई पूरक निवेदन भन्दो रहेछ कानुनको भाषामा, टोटल भयो।
141 जनाको
अब लिएर गएको छ। त्यसमा चाहिँ आज नेपाली प्रेसमा के चर्चा छ भने नेपाली कङ्ग्रेसको एउटा अर्को फ्याक्टर, अर्को विङ डाक्टर शेखर कोइरालाका समर्थकहरू, सपोर्टर्सहरू चाहिँ सिग्नेचर गरे, तर डाक्टर शेखर कोइराला स्वयंले सिग्नेचर गरेका छैन, उहाँ चाहिँ फिलहाल विराटनगरमा व्यस्त हुनुहुन्छ भन्ने कुरा आयो। समाचारमा के पनि लेखेको छ भने अब श्यामकृष्ण घिमिरे पूर्व नेपाली कङ्ग्रेसका प्रमुख सचेतकज्यूले कुनै रिक्वेस्ट पनि गरेका थिएन, शेखर कोइरालालाई सिग्नेचर गर्नु पर्यो आइदिनुहोस् भनेर रिक्वेस्ट पनि गरेका थिएन भन्ने डाक्टर शेखर कोइरालाको सेक्रेटेरिएटले क्ल्यारिफिकेसन्स अथवा जानकारी इन्फर्म दिएको छ। र अर्कोतिर चाहिँ शेखर कोइरालाले पब्लिक मिटिङमा, जहाँ विराटनगर मोरङका विभिन्न ठाउँहरूमा पब्लिक मिटिङ उहाँले गर्नुभएको छ, त्यो मिटिङमा चाहिँ उहाँले के आफ्नो स्टेटमेन्ट चाहिँ डेलिभर गर्नुभएको छ त भनेपछि निर्वाचन बाहेक नेपाली कङ्ग्रेसले निर्वाचनमा जाने भनेर निर्णय गरिसकेको छ केन्द्रीय समितिले। निर्वाचन जस्तो उपयुक्त विकल्पहरू केही पनि छैन, तर वर्तमान सरकारले निर्वाचनको वातावरण बनाउन सकेको छैन। अब त्यस्तो निर्वाचनको वातावरण नबनेको अवस्थामा निर्वाचन हुने भन्ने शङ्का हुन्छ। त्यसकारणले त्यति बेला चाहिँ संवैधानिक रिक्तता जीवन्त राख्नु हुँदैन। त्यस्तो सन्दर्भमा प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्छ भन्ने चाहिँ उहाँले अभिव्यक्ति प्रकट गर्दै हिँड्नु भएको छ। यसको अर्थ के होला श्यामले?
म यसलाई यति महत्त्व दिन्न, हेर्नुहोस् अघि महत्त्व के छ अहिले मैले देखेको भन्नुहुन्छ भने हिजो राति स्वतन्त्र पार्टीका अध्यक्ष ऊ के अरे रवि लामिछाने र उसका 3 जना अरू सहयोगी प्लस 3 जना प्रधानमन्त्री र 2 मन्त्री यति मात्रै बसेका थिए नि हिजो। तपाईँले याद गर्नुभएको छ कि छैन झाजी? गृहमन्त्री र सञ्चार मन्त्री र यो के अरे प्रधानमन्त्री, त्यसमा आधी घन्टा बेग्लै बसेका छन् प्रधानमन्त्री र रवि।
प्रधानमन्त्री
हेर्नुहोस्, बाहिर आएर भएको कुरामा चाहिँ केमा चाहिँ यिनीहरूको मेन इम्फेसिस छ भनेदेखि 21 गते कुनै हालतमा चुनाव हुनुपर्छ एक। अर्को चिज, प्रधानमन्त्रीले पनि पहिले हाम्रो अध्यक्षमाथि प्रतिशोध भएको हो, गृहमन्त्रीले पनि त्यही भनेको, अरू मन्त्रीहरूले पनि त्यो भनेको, सर्वसाधारणले पनि भनेको हुनाले फेरि रिइन्भेस्टिगेट हुनुपर्छ यो केस र हाम्रो अध्यक्षलाई, सभापतिलाई चाहिँ भोलि यो केसबाट चाहिँ छुटकारा, क्लिन चिटको एउटा इन्डाइरेक्टली रिइन्भेस्टिगेट गरेर भोलि चुनाव जित्न, चुनाव लड्न त पायो, तर जितेर आइसकेपछि उसले लोगो पाएन
भनेपछि अभियोग पत्रमाथि नै पुनरावलोकन हुनु पर्यो।
हो भनेर भनेपछि त क्लिन चिट दिनु पर्यो भनेको हो नि त। अघि भनेपछि उही पहिलेको आइजीले चाहिँ त्यो समितिमा गएर चाहिँ उहाँको नाममा उजुर परेको छैन भने त्यही आइजीले पछि समातेको, त्यस्तै कुरा गर्न खोज्दैछ। हेर्नुहोस्, यो के म देख्दैछु भन्नुहुन्छ भने चुनाव गर्नु, यही व्यवस्थामा चुनाव गर्नु भनेको 12 बुँदेकै व्यवस्थामा बस्नु, 12 बुँदे संविधान मान्नु हो नि त झाजी। यसमा त हामीले बहस गरिराख्नु पर्दैन होला। अहिले यही 12 बुँदे संविधान, 12 बुँदे व्यवस्थाभित्र नै पुनर्स्थापना गर्नलाई कङ्ग्रेस र एमाले त लागि परेकै छ, त्यो पनि क्लियर छ। कोही पनि यो व्यवस्था बाहिर गएर लडाइँ गर्न तयार छैन, किनभने योभन्दा व्यवस्थाभन्दा बाहिर गयो भने उनीहरूको अस्तित्वै रहँदैन। त्यस कारण उनीहरूले जे गर्नु छ यी नै गर्नु छ। यी नै दुई ग्रुपको यहाँ लडाइँ छ। एउटा पुराना पार्टी भए, एउटा आफूलाई नयाँ पार्टीकोहरूको नयाँ चेन्जको चाहिँ यो व्यवस्थाभित्रको चाहिँ नेतृत्व चेन्ज या व्यवस्था होइन अवस्था परिवर्तन गर्ने जुन पार्टीहरूको दुई ग्रुप देखियो। त्यसमा एउटा प्रचण्डले पनि चुनाव कुनै हालतमा हुनुपर्छ भन्यो। हेर्नुहोस्, जेनजीमा पनि दुई ग्रुप देखियो।
होइन श्याम दाइ, यहाँ एउटा प्रचण्डजीको यो दुईवटा अभिव्यक्ति आएको छ क्या। आज प्रचण्डजीले, आज होइन कि आज चाहिँ यो प्रचण्डजीले पनि एउटा सार्वजनिक प्रसारण संस्थालाई अन्तर्वार्ता दिँदाखेरि मेरो र शेरबहादुरजीको बिचमा भेट भयो। भेट हुँदाखेरि मैले नै सल्लाह दिए हुँ, शेरबहादुरजी जानुहोस् पुनर्स्थापना गर्नको लागि सर्वोच्च अदालतमा निवेदन लिएर जानुहोस् भनेर मैले नै भने हुँ भनेर चाहिँ उहाँले त्यो पो दाबी गरेको छ।
होइन, उहाँ बिचरा
रमाइलो कुरा यो पो छ त। खाली ठाउँ उहाँ त कस्तो भयो भने खाली ठाउँ भएर भन्न साथ चाहिँ प्रचण्ड भन्ने नाम
प्रचण्डजी अहिले के भएको छ भने सबै मैले स्थापित भयो भने पनि
त्यो fill in the gaps भनेर भन्छ नि हजुरको पहिला।
होइन, जोकर हुन्छ नि त, तपाईँको सिक्वेन्स लाग्यो कि ल अनि काम लागिहाल्यो,
भने उहाँको अभिव्यक्ति पनि त्यही जोकर स्टाइलको छ क्या।
त्यही त म भन्दैछु। त्यस कारणले उहाँ यतापट्टि पनि वार्निङ गर्नुहुन्छ सरकारलाई, यतापट्टि पनि ठिक हुनुहुन्छ, त्यस कारणले लिएको छ। मैले के भनेको भने 12 बुँदेभित्रमा दुईवटा ग्याप भयो। अब हेर्नुहोस्, त्यो दुइटै ग्यापमा अब यहाँनिर बडा इन्ट्रेस्टिङ मेरो विश्लेषण, मेरो सोचाइ है। आज मैले यस विषयमा 3टा च्यानलमा यही चिज भनेको छु। अब हाम्रो च्यानलमा त हामी डिस्कस गर्छौँ, उनीहरूलाई त जवाब दिन्छौँ। यो जुन हिजोको कोर मिटिङ बस्यो क्या,
रवि लामिछाने र सुशीला कोइरालाको
सुशीलाको कोर मिटिङ बस्यो, यो कसको चाहिँ कोर मिटिङ हो भनेदेखि अमेरिका, डिप स्टेट, कट्टरपन्थी मुस्लिम सङ्गठन देशहरू, आतङ्कवादी सङ्गठन, बिचौलिया, प्लस भारतका विपक्षी दलहरूको सङ्गठनको चाहिँ समर्थनको यो सरकार हो। यो हामी बारम्बार पहिलो दिनदेखि नै भन्दैछौँ। अघि त्यसको कोर ग्रुपको रातको 12 बजी त्यो मिटिङ बस्यो। त्यसले के भन्यो, अरू केही भन्दैन। म्यान्डेट चुनावको हो, त्यो चुनावको म्यान्डेट कसले दियो ल भन्नुहोस् त। हामीले त म्यान्डेट चुनाव भन्ने कुरा चाहिँ शपथ ग्रहणमा मात्रै थाहा पाएको हो, नभए त्यो बाहिर आएको थियो डिस्कसनमा। हामीले त अब संविधानमा संशोधनको कुरा र प्रत्यक्ष निर्वाचित भन्ने त फर्स्ट कुरा त त्यही थियो नि त।
अनि त्यो आन्दोलनको रापतापमा त आफ्नो पर्सनल्ली सबले आफ्नो स्पेकुलेसन गरेको थियो।
कार्यकारी चाहिँ होइन, चुनाव कसैले पनि भनेको थिएन।
निकै ठुलो पोलिटिकल रिफर्म हुन्छ अब भन्ने चाहिँ
यो ठ्याक्कै कस्तो भयो भन्नुहुन्छ भने 72 सालको संविधानमा धर्मनिरपेक्ष राखेको प्रधानमन्त्रीलाई थाहा भएन। सुशील दाइले त त्यही भनेको हो कि होइन? एक्ज्याक्टली। अब यसमा अलिक सिरियस कुरा हो। एउटालाई अमेरिकन ग्रुपले साथ दिएको छ, हेर्नुहोस् मेरो विचारमा यो अब क्लियर भयो, कुन ग्रुप कतातिर कुन ग्रुप अर्कोतिर। अघि अब जसले जसले संविधान संशोधनको कुरा गरेको छ, जसले जसले सर्वपक्षीय कुरा गरेको छ, जसले जसले जन्म सङ्ग्रहको कुरा गरेको छ, तिनीहरू चाहिँ अर्को ग्रुपमा गएको देखिन्छ स्पष्टसँग। अब 12 बुँदेबाट चाहिँ यिनीहरू छुटिँदाखेरि यो के भयो भने सबै अहिले त्यही अमेरिकनले खेलाएको थिए, तर के भयो भन्नुहुन्छ भने एउटा गुटलाई प्राथमिकता नदिइकन त्यसको बहुमत नल्याइकन त अमेरिकनहरूले त खुट्टा टेक्न त नपाउने भए यहाँ। त्यो अवस्थाको लागि अहिले चुनाव सबैभन्दा बेसी चाहिएको कसलाई छ भनेदेखि अहिलेको अवस्थामा कङ्ग्रेस र एमालेलाई हराउने योभन्दा राम्रो अवस्था छैन, किनभने उनीहरूको दुईटाको नेतृत्व पुरानै छ।
भन्ने घन्टी पार्टीको विश्लेषण।
अमेरिकनहरूको विश्लेषण, म त घन्टी पार्टी त भरिया त हो नि, उही हामी ट्याक्सीवालालाई समात्छौँ, सुनको भरिया जस्तो त हो नि, त्यो बोकेको हो अघि। त अहिले किन छ भन्नुहुन्छ भनेदेखि अहिले कसलाई गाली गर्न पाए? शेरबहादुरलाई गाली गर्न पाए, के अरे ओलीलाई गाली गर्न पाए, एमालेको भोट त कोसँग छ? एमाले र कङ्ग्रेसको सिट नजितिकन नखोचिकन त स्वतन्त्र पार्टीले कहाँबाट सिट ल्याएर आउँछ? बाहिरबाट ल्याउने त होइन, हो कि होइन? अहिले यिनीहरूले पाएको 2/3 भोट जुन चाहिँ सिट छ त्यसैबाट तान्ने त हो नि। त अहिले शेरबहादुरको नेतृत्व र ओलीको नेतृत्वमा चाहिँ कङ्ग्रेस र एमाले चुनावमा गयो भनेदेखि त अहिले जतिको सजिलो गाली गर्न, जस्तो तपाईँको 36 सालको, 46 सालको, 48 सालको चुनावमा पञ्चायतलाई गाली गर्न पाएको थियो नि त, हो कि होइन? 62 सालमा राज संस्थालाई गाली गर्न पाएको थियो नि। अहिले गाली गर्न त सुशीलालाई गाली गर्न त मिलेन, भारतलाई गाली गर्न मिलेन, अमेरिकालाई गाली गर्न मिलेन, तिनीहरूका प्रतिबिम्बहरूलाई गाली गर्नु पर्यो। अहिले कङ्ग्रेस र एमाले आफ्नो नेतृत्व चेन्ज नगर्दाखेरि अहिले अमेरिकन ग्रुपलाई सजिलो भएको छ। हेर्नुहोस्, मेरो विचारमा त्यसको काउन्टरमा अहिले अघि हामीले जे जे छलफल गऱ्यौँ, राज संस्थाको कुरा गऱ्यौँ, राजाका कुरा गऱ्यौँ, आर्मीले पृथ्वीनारायण शाहको कुरा उठाएको कुरा गऱ्यौँ, विद्याजीले कुरा गरेको सुने भन्यौँ, महेश बस्नेतले सर्वपक्षीय कुरा गर्नु, सुदन गुरुङले त्यो कुरा गर्नु,
संविधान संशोधन शर्तसहित प्रतिनिधि सभा पुनर्स्थापना गरेमा आपत्ति छैन भने
त्यही त छैन भनेर भन्नु। त्यसपछि गएर अहिलेको जेनजीहरूले सर्वपक्षीय कुरा गरेर सडक तताउनु, दुर्गाले त्यो त सिम्पल कुरा हो।
आज प्रदर्शन पनि गरेका थिए, पक्राउ पनि खाए।
अहिले यसले त अहिले ऊ पुरा मोमेन्टम लिएकै छैन नि, म आउँदैछु नि त्यसमा। दुर्गाले पनि हिजो नै के अरे प्रेस कन्फरेन्स गरेर 7 गते 7-10 गतेको अल्टिमेटम दिइसके, उनी पनि जान्छु भनिसके। अब सडकमा सबै चिज तयार छ, को को आउने हो हेर्नुहोस् है। अब मैले सुन्दैछु महेशले समर्थन गरिसके अरे मिराजहरूलाई, स्ट्याटसै लेखेको छ हेर्नुहोस्। दुर्गाले समर्थन गर्छ सर्वपक्षीय भन्ने बित्तिकै, किन मिराजलाई त उसले नेता मान्नु परेन नि। सर्वपक्षीय आएर संविधान संशोधन गर्ने, सर्वपक्षीय के को लागि हो त? यो नयाँ व्यवस्था ल्याउन, परिवर्तन गर्नको लागि हो। त्यसमा दुर्गाले पनि आउन कर लाग्छ। जतिजनाले सही गरेनन् यो पुनर्स्थापनाको लागि कङ्ग्रेसको, तिनीहरू आउँछन् हेर्नुहोस्। अधिकांश कार्यकर्ता कङ्ग्रेसका आउँछन्। यो यसरी तात्दैछ क्या, फुल स्ट्रेन्थमा आउँदैछ मैले देख्दाखेरि। त्योभन्दा पहिले अहिले राजा फर्केर आइसकेपछि हामीले हिजो पनि भन्यौँ, बाबुरामजी दिल्लीबाट फर्केर आएर के भन्छन्, राजा सिलगढीबाट काठमाडौँ फर्केर आएर के भन्छन् र शेखर काठमाडौँ आएर के भन्छन्। यो सबै चिजलाई हामीले जम्मा गऱ्यौँ भनेदेखि भारत र चाइनाले स्थिरता ल्याउनको लागि एउटा सक अब्जर्भरको रूपमा राज संस्थालाई राख्ने चान्सेस पनि म देख्छु। सक अब्जर्भरको लागि सबैलाई बाँधेर ल तिमीहरूको हेड चाहिँ यिनीहरू हुने, अरू चाहिँ तिमीहरू बाँड भनेर चाहिँ संविधानमा संशोधन गरिदिने सक्ने स्थिति पनि आउन सक्छ। त्यस बेला सडक तातेपछि त अब त्यसको विरोध गर्न त जानु पर्यो रवि लामिछानेले। पक्कै पनि आर्मीले त हिजो अहिले मैले अघि तपाईँलाई नभनेको मात्रै हो, किनभने यति डिस्कस गरिसकेपछि आर्मीले यो राज के अरे पृथ्वीनारायण शाहको कुरा र उहाँको गुणगान गाउनु नै रिकन्सिलिएसनको कुरा आउने कुरा हो यो, हो कि होइन झाजी? मैले देख्दाखेरि विद्याजीले भन्नु भनेको अरूले जेसुकै भन्नुहोस्, चाइनाको उहाँप्रति सफ्ट कर्नर छ, त्यो त हामीले बुझेकै छ कि कसो हो कि। त्यसमा चाहिँ महेशले भन्नु चाहिँ भारतसँग फेरि दोस्तीको हात ओलीले बढाउन खोजेको हो कि नेतृत्वमा नआए पनि आफ्नो ज्यान चाहिँ बचाइदेऊ भन्ने पनि हुनसक्छ, एउटा पिसफुल एक्जिट देऊ भन्ने पनि हुनसक्छ। यस्तो चिजमा ओलीजी माहिर हुनुहुन्छ, उहाँले त्यस बेलामा शेरबहादुरलाई पनि छोडिदिनुहुन्छ। भुङ्ग्रोमा त शेरबहादुर आर्जु पर्छ नि त्यतिखेर त। यस्तो सबै सिनेरियोले हेर्दाखेरि र बङ्गलादेश र पाकिस्तानमा कुनै पनि टाइम भोलाटाइल सिचुएसन छ, हामी न्यु इयर इभमा चाहिँ उसले इजरायल र भारत दुइटै सँगै मिलेर अब जे एक्सन, मतलब सिन्दुर 2 भयो भने पनि त्यो जोइन्टली हुन्छ भनेर हामीले भनिसकेका छौँ। जयशङ्करले गएर त्यो अन्डरस्ट्यान्डिङ भएर आइसकेको छ। यो सबै चिज हुँदाखेरि अब यहाँ थर्ड फ्रन्ट भारतले खोल्न चाहँदैन, चाहेको छैन। त्यसकारणले भारतले पनि एउटा शान्ति र स्थिरता ल्याउनको लागि एउटा रिकन्सिलिएसनको चाहिँ गरेको हुनुपर्छ। त्यसलाई चाइनाले साथ दिएको छ। मेरो विचारमा यी सबै चिजलाई हामी विद्या नभनौँ न, चाइनिज तर्फबाट त्यो एउटा इन्डिकेसन हुनसक्छ, ओलीको तर्फबाट इन्डिकेसन आइसक्यो, जेनजीको तर्फबाट पनि इन्डिकेसन आइसक्यो, दुर्गाको तर्फबाट पनि इन्डिकेसन आइसकेपछि अब भारत र चाइनाको तर्फबाट यहाँ चाहिँ सर्वपक्षीयमा चाहिँ भोलि सडक तातिदिइसकेपछि त ती त लड्नु पर्यो, यो सरकारले आर्मीले साथ नदिने देखिगयो। त्यस्तो अवस्थामा ती चुनावमा जान शर्तै सर्वपक्षीय सरकारले मात्रै जाने भनेर भन्यो भनेदेखि त परिवर्तन त आइगयो नि, तपाईँलाई गोली चलाउनु पर्दैन। त्यस बेलामा आर्मीले गोली पक्कै चलाउँदैन। त्यसको इन्डिकेसन यो हो। अब भू राजनीति दुईटा सुपर जुन चाहिँ बाइपोलर शक्ति छ अहिले वर्ल्डको, त्यसको चाहिँ सङ्घर्ष चाहिँ नेपालमा हुँदैछ र यो कुनै हालतमा पनि चाइना र भारत र रसिया तिनवटा देशले नेपालमा अस्थिरता ल्याउन दिँदैन र भारतलाई टुक्रिन दिँदैन, त्यो चाहिँ क्लियर छ। यति भन्दै सिद्ध्याउँ, धन्यवाद।